यो धरहरा बाहिरबाट हेर्दा यसको स्वरूप पुरानै देखिन्छ, तर यो अत्याधुनिक प्रविधिबाट निर्माण हुन लागेको धरहरा हो।
हजुर हजुर,
यसको हल्का हाइट पहिलाको भन्दा भीमसेन थापाको भन्दा अलिकति फरक छ।
अहिले चाहिँ किन खुल्ला गरिदिनु भएको छ यो?
हामीले तारबार लगाएर सबै आफ्नो भित्र रूपले एकदम सेफ्टीको रूपले सुरक्षाको हिसाबले पनि हामीले दिनभरि काम गर्न एकदम आफ्नो हिसाबले काम गर्न पाउँछौँ भनेर हामीले चारैतिर घेर्यौँ। त्यो बिचमा आफ्नो आफ्नो साधनहरू ल्याउन लैजानलाई पनि दुईवटा गेट राख्यौँ। बिचमा चाहिँ स्थानीयलाई अप्ठ्यारो परेकोले बाटोघाटो हामीलाई चाहियो, हामीले पहिलेदेखि नै परापूर्वकालदेखि नै चलिरहेको बाटो हाम्रो बन्द गर्न पाइँदैन भनेर उहाँहरूले बाटो यो ढोकासोका हामी जहाँ बन्द गरेका थियौँ त्यहाँ तोडफाड गरेर आफ्नो बाटो चालु गर्नुभयो।
निर्माण यही किसिमले जाने हो भने जुन हामीले एउटा समय राखेका छौँ अक्टोबर 5 मा धरहरा कम्प्लिट गर्ने भन्ने, त्यो चाहिँ सम्भव देखिँदैन।
1 लाख रुपियाँ खर्च गर्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ मात्र 10,000 रुपियाँ खर्च भएको हुन्छ, देखाउन चाहिँ 1 लाख रुपियाँ देखाइरहेको हुन्छ। यहाँ त्यस्तो भएको छ कि?
Umang TV, a bunch of entertainment.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिक्षक गिरी। यति बेला म छु सुन्धारा नजिकै, जुन धरहरा तपाईँले ब्याकग्राउन्डमा केही दृश्य तपाईँलाई म एकछिन पछाडि पनि देखाउनेछु। तपाईँले देखिरहेको यो दृश्य हो धरहराको, जुन 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले यो धरहरा ढलेको थियो र यसको काम कुराहरू कहाँ पुगिरहेको छ, के कति काम सिद्धिएको छ, यसकै फलोअपको लागि यति बेला हामी सुन्धारा स्थित धरहरा बनिरहेको ठाउँमा आइपुगेका छौँ। तपाईँलाई यो विस्तृत जानकारी अबको भिडियोमा राख्नेछु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला र कहाँबाट भिडियोलाई हेर्नुहुन्छ तपाईँले कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोला। अहिलेको लागि यो विशेष रिपोर्ट।
चलाइ चाहिँ तपाईँको यो के अरे यो रमन, यो तपाईँको ऊबाट टेन्डर यो कम्पनीबाट राखेको हो कि कस्तो?
म कम्पनी।
दर्शकबिन, एकजना दाई भेटेको छु मैले, जसले चाहिँ यहाँ सामानदेखि लिएर त्यस पछाडि मानव स्रोत साधनहरूको चाहिँ व्यवस्था मिलाउनुहुन्छ। उहाँसँग म के कुरा बुझ्न चाहन्छु। दाइलाई स्वागत छ उमङ्ग टिभीमा।
धन्यवाद।
तपाईँको नाम चाहिँ?
मुरारी भट्टराई,
हजुरको भट्टराई, मेरो पनि भट्टराई, कुराकानी मिल्यो होला, भन्नु परेछ।
हामी बन्धु भएछौँ।
अब यो धरहराको विषयमा के कुराहरू गरिदिनुहोस् मलाई। यो धरहरा बन्दै पनि छ अहिले, पछाडिपट्टि ब्याकग्राउन्डमा तपाईँले देखि पनि राख्नु भएको छ र यो कति पर्सेन्ट काम सकियो धरहराको चाहिँ?
हाम्रो लगभग 15% हामी चलिरहेछौँ अहिले।
हजुर, अब यसलाई चाहिँ कसरी तपाईँले निर्माण गर्दै हुनुहुन्छ? तपाईँ त अब यहीँ बस्नुहुन्छ, कति भयो तपाईँले यसरी निगरानी राखिराखेको चाहिँ कति?
हाम्रो यहाँ कार्तिकदेखि शिलान्यास सुरु भयो पुसको 12 गते, सुरुबाटै म छु यहाँ।
हजुर, सुरुबाट तपाईँ हुनुहुन्छ। हजुर,
पुस 12 गते हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभयो।
अब यो कामको लागि चाहिँ जस्तो पहिलाको धरहरा अलिकति भन्दा धेरै मजबुत थिएन होइन, देख्दा मात्रै अग्लो थियो होइन, त्यस पछाडि आधुनिक पाराको थिएन। अहिले चाहिँ यो धरहरालाई चाहिँ तपाईँले एकदमै व्यवस्थित अनि आधुनिक पाराले चाहिँ यसलाई निर्माणको काम जुन सुचारू गरिराख्नु भएको छ, आधुनिक पारा भन्नाले कस्तो प्रकारको काम हो, कस्तो आधुनिक पारा त्यो भनिदिनुहोस् न दर्शकहरूलाई।
जस्तो हाम्रो प्राचीन समयमा चाहिँ हाम्रो त्यस्तो साधनहरू थिएन, इँटाहरू उपलब्ध थियो, त्यस्तो अरू त्यतिखेरको लोकल सामानहरू थियो, बाहिरबाट ल्याउने सामानहरू थिएन। त्यस किसिमले बनाइएको धरहरा केही वर्षपछि आएर बिचमा 1990 सालमा पनि ढलेछ। त्यसलाई फेरि मर्मत समार गरेर आधा राखियो। त्यो पनि हुँदाहुँदै 2072 साल वैशाख 12 गते चाहिँ हाम्रो भूकम्प आएर त्यो पनि क्षतिग्रस्त भयो। त्यसपछि नेपाल सरकारले अर्को धरहरा बनाउने, हाम्रो धरहरा हामी नै बनाउने भन्ने हुँदाखेरि 75 सालमा आएर यसको ठेकापट्टा भयो।
हजुर
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पुस 12 गते 75 साल पुस 12 गते उहाँले शिलान्यास पनि गरिसक्नुभयो।
हजुर,
त्यसमा हामी GIETC र रमनको जेबीबाट हाम्रो यो टेन्डर पर्यो। अनि त्यसपछि हामीले काम गरिरहेका छौँ, दिनरात भनेर काम गरिरहेका छौँ।
ए हजुर
बिचमा आएर अहिले हाम्रो तीव्र रूपले काम हुनुपर्ने ठाउँमा अलि बाटोघाटो खोलाउनको बाध्यताले गर्दाखेरि अलि काम हाम्रो अलिकति कमी भइरहेछ।
हजुर, भनेपछि जति मात्रामा हुनुपर्ने काम त्यति मात्रामा भएको छैन, तर काम चाहिँ भइरहेको छ।
दिउँसो काम गर्नलाई त्यति हुन सकेको छैन। काम त भइरहेको छ, सेफ्टीको हिसाबले हामीलाई चाहिँ अप्ठ्यारो भइरहेछ दिउँसो काम गर्न, मान्छेहरू ओहोरदोहोर भइरहेछन्। बाटो
कस्तो भन्नाले यो जुन बाटो जुन आइरहेको छ यो चाहिँ खास यो तपाईँको धरहराको लागि छुट्याएको यो जुन एरिया हो, यसमा चाहिँ पहिला चाहिँ यो एरियामा चाहिँ पहिला अगाडि गेटपट्टि चाहिँ मतलब बन्देज थियो आउनको लागि, अहिले चाहिँ किन खुल्ला गरिदिनु भएको छ यो?
हामीले तारबार लगाएर सबै आफ्नो भित्र रूपले एकदम सेफ्टीको रूपले सुरक्षाको हिसाबले पनि हामीले दिनभरि काम गर्न एकदम आफ्नो हिसाबले काम गर्न पाउँछौँ भनेर हामीले चारैतिर घेर्यौँ।
त्यो बिचमा आफ्नो आफ्नो साधनहरू ल्याउन लैजानलाई पनि दुईवटा गेट राख्यौँ। बिचमा चाहिँ स्थानीयलाई अप्ठ्यारो परेकोले बाटोघाटो हामीलाई चाहियो, हामीले पहिलेदेखि नै परापूर्वकालदेखि नै चलिरहेको बाटो हाम्रो बन्द गर्न पाइँदैन भनेर उहाँहरूले बाटो यो ढोकासोका हामी जहाँ बन्द गरेका थियौँ त्यहाँ तोडफाड गरेर आफ्नो बाटो चालु गर्नुभयो।
ए, यसले गर्दा चाहिँ तपाईँलाई गाह्रो परिरहेको छ।
त्यसले गर्दाखेरि हामीले छड लामो लामो छडहरू लिएर आउनुपर्छ, लामो लामो हाम्रो टिप गाडीहरू छ, टेलरहरू छ। त्यसले गर्दाखेरि हामीले दिउँसो ल्याउन पाइरहेको छैनौँ। राति मात्रै एकतर्फी मात्रै काम भएछ। दिउँसो चाहिँ राति ल्याइसकेको सामानले त्यही खाल्टोमा माने सामान्य रूपले काम भइरहेछ, त्यति तीव्र रूपले काम हुन सकेको छैन त्यही सेफ्टीको कारणले गर्दा।
ए हजुर, अब 15% काम सिद्धिएको छ भनेर भन्नुभयो तपाईँले। 15% काम अब बाँकी छ, तपाईँको 85% काम बाँकी छ। यो 15% काममा चाहिँ के के सिद्धियो भन्नुहोस् न हामीलाई।
15% काम मेन धरहराको जुन फाउन्डेसन छ त्यसको लागि पाइलिङ गर्ने काम सकियो। त्यसको लागि अनि चारैतिर हामीले स्क्रिन वाल पनि त्यसको लागि चारैतिर तपाईँले हेर्नुभयो स्क्रिन वाल हो, यो सबै स्क्रिन वाल हो यो हाम्रो।
हजुर हजुर
त्यहाँ हामीले पाइलिङ गरेका छौँ, त्यहाँ हामीले 20-22 मिटर पाइलिङ गरेका छौँ, तल पाइलिङ गरेका छौँ। त्यसपछि हामीले फेरि त्यो पाइलिङलाई फेरि उ गरेर त्यसमा स्क्रिन वाल हामीले चारैतिर छड हालेर हामीले ढलाइ गरेका छौँ।
हजुर
किनभने हामी बाहिरको माने यो पोर्टेबल पाइलिङ भन्छ यसलाई, हामी सुरक्षाको लागि क्या, यसको लागि नभस्कियोस्, हामीले तल काम गर्न सुरक्षित भएर पाइयोस् भनेर गरेका छौँ।
हजुर
त्यसपछि पनि हामीले फेरि 32 मिटर धरहराको लागि, मेन धरहराको लागि 32 मिटर तल पाइलिङ गरेका छौँ।
हजुर
मेन धरहरा बनाउनको लागि, मेन धरहराको स्ट्रक्चर खडा हुनको लागि त्यसमा चाहिँ हाम्रो 86वटा पाइलिङ भएछ, जुन 32 मिटरको छ,
हजुर 32 मिटरको सबै भनेपछि अब यो 85% काम जुन बाँकी छ त्यो काम चाहिँ कहिलेसम्म सिद्धिन्छ भनेर तपाईँको जुन होइन टिमले भनेको छ त, बनाउने टिमले, कन्स्ट्रक्सन टिमले?
32 मिटरको पाइलिङ छ। हाम्रो कन्स्ट्रक्सन टिमको हाम्रो चाहिँ के थियो भने 2 वर्षको टार्गेट थियो, त्योभन्दा अगाडि नै सक्ने हाम्रो विचार थियो। अब यस्तै रूपले भयो भने त हाम्रो निर्माण कार्य चाहिँ लम्बिन सक्छ। यसमा केही सुधार भएर हामीले भित्रै आफ्नो एकदम सुरक्षित भएर काम गर्न पायौँ भने, केही सुधार भएर ढोका सबै बन्द गरेर मान्छेहरू नहिँडिदिएर एकदम सेफ्टीको हिसाबले काम गर्न पायौँ भने हामी 2 वर्षभित्रमा समाप्त गर्छौँ।
अब तपाईँले सेफ्टीको कुरा गर्नुभयो, मान्छु म पनि, तर यो जुन बाटो तपाईँले छुट्याइदिनु भएको छ हिँड्नको लागि, यो छुट्टै बाटो उनीहरू हिँडिरहेका हुन्छन्, तर यतापट्टि काम त जुन भइरहेको हुन्छ नि त, त्यो मान्छे हिँडिरहँदाखेरि चाहिँ कामलाई त्यति धेरै अप्ठ्यारो पार्छ।
कामले अप्ठ्यारो पर्छ, हाम्रो गाडीहरू ल्याउन पाइँदैन। जस्तो अब सिमेन्टीहरू अब आउँछ, बेलुका मात्रै होइन दिउँसो पनि आवश्यक पर्छ।
गाडी त बेलुका बेलुका ल्याउने हो नि त।
दिउँसो पनि छड ओसार्दा यहाँ कैयौँ छड लाग्नेवाला छ। टुँडिखेलमा हामीले छड रेडी गरेर राखेका छौँ।
हजुर,
त्यो छडहरू दिन रातै ओसार्नु पर्ने हुन्छ, तर राति मात्रै ओसार्दाखेरि हामीले त्यति माने उसमा आउन परिणाममा ल्याउन सक्दैनौँ।
तपाईँले बाटोकै कुराकानी गरिराख्नु भएको छ, काममा अलिकति बाधा व्यवधान गरिरहेछ, काम पनि ढिला हुन्छ भनेर तपाईँले बाटोलाई जुन जुन दोष देखाइराख्नु भएको छ, यो दोषलाई चाहिँ हटाउनको लागि तपाईँहरूले केही पहल गर्नु भएको छ कि छैन?
हामीले हाम्रो पहल भनेको माने राष्ट्रिय पुनर्स्थापना प्राधिकरण छ, जुन हाम्रो माने यो भूकम्पबाट सबै नोक्सान हानि नोक्सान भएको जुन एउटा संस्था छ नि, त्यो संस्थालाई हामीले भन्ने हो। हामीले स्थानीयलाई हामीले पहल गर्न सक्दैनौँ, त्यसमा हाम्रो अधिकारै छैन। हामीले त उनलाई त्यही प्राधिकरणलाई भन्ने हो, प्राधिकरणले जे अब उनीहरूले निर्देशन दिन्छ त्यही निर्देशनलाई हामीले पालना गर्ने।
दाइ काम भइरहेछ?
भइरहेको छ सर।
दाइको नाम चाहिँ
विनोद कुमार चौधरी।
चौधरी। हजुर, कहाँको चौधरी?
हजुर, सप्तरी।
सप्तरीको। अब कति भयो हजुरले यहाँ काम गर्न थालेको?
काम गर्न थालेको 2 महिना भयो होला।
2 महिना भयो।
हजुर,
काम कसरी अगाडि बढिरहेको छ?
निकै बढिरहेको छ काम।
तपाईँलाई चाहिने जुन कामको लागि चाहिने स्रोत साधनहरू यहाँको जुन कन्ट्र्याक्टरले पुर्याउनु भएको छ कि छैन?
छ छ।
पुर्याउनु भएको छ। अब यो जुन कामको लागि अब बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ तपाईँहरू, बेलुका पनि काम गर्नुहुन्छ, बिहान पनि काम गर्नुहुन्छ, अनि साँझ बेलुका भइसके पछाडि राति काम गर्नुहुन्छ गर्नुहुन्न?
हजुर हजुर, 2 सिफ्ट। होइन, अर्को सिफ्ट आउँछ।
ए भनेपछि यहाँ चाहिँ काम हुन्छ, 24 घन्टा काम भइरहेछ, तर तपाईँको काम चाहिँ 12 घन्टा काम हुन्छ, 12 घन्टामा अर्को सिफ्ट आउँछ होइन?
हजुर, अर्को सिफ्ट आउँछ।
ओके, काम गर्नु होला, राम्रोसँग गर्नु होला है त। धन्यवाद छ हजुरलाई।
यो अहिले यहाँले देखिरहनु भयो भने यो ऱ्याफ्टको काम भइरहेछ। ऱ्याफ्टको मुनि हामीले यो सेतो सेतो देखिनु भएको छ, यो अहिले मैले भयो, यो यतापट्टि वालमा देख्नु भएको छ, यो वाटरप्रुफ मेम्ब्रेन हो, यसबाट यो पानी छिर्दैन। र यस मुनि झन्डै झन्डै मैले अहिले पनि भने 208वटा पिलरहरू जुन पाइलिङहरू गाडिसकेका छौँ हामीले।
हजुर,
त्यस्तै किसिमले यतापट्टि ठाउँ खन्न बाँकी छ। यो अहिले पुरा हामीले यो हुलाकको गोस्रा हुलाकको घर भत्काएर गोस्रा हुलाकलाई अहिले बबरबलमा सार्ने हाम्रो योजना छ। त्यसै अनुरूप त्यहाँ भवन बनिरहेछ, प्रिफ्याब भवन त्यहाँ बनिरहेछ। त्यो सम्पन्न हुने बित्तिकै हामी गोस्रा हुलाकलाई त्यहाँ स्थानान्तरण गर्छौँ र स्थानान्तरण गर्ने बित्तिकै यो भवन भत्काएर हामी 3 तला मुनि अन्डरग्राउन्ड तल खन्छौँ र यसमा पार्किङको व्यवस्था गर्छौँ। यो पार्ट अहिले हामीले सुरु नै गर्न पाएको छैनौँ, त्यसकारण अलिक काममा ढिलाइ भएको हो। अहिले यदि यो सुरु पुरा साइट हामीले निर्माण व्यवसायलाई उपलब्ध गराउन पाएको भए अहिले धरहरा झन्डै झन्डै अहिले देखेको ठाउँबाट 2 तला 3 तला माथि आइसक्थ्यो। त्यो काम गर्न सकेका सुरक्षित रूपमा राख्छौँ। त्यसलाई 12 मिलिमिटरको उसले ग्लासले, टेम्पर ग्लासले छोपेर सुरक्षित राख्छौँ। यो एउटा सबैको एउटा सिम्बोलिक रूपमा पहिला धरहरा यस्तो थियो भनेर भूकम्पलाई सम्झनको लागि पनि हामी यो राख्छौँ।
ए हजुर।
हाम्रो योजना चाहिँ त्यो छ। यो अहिले साइडमा छ। अहिले धरहरा अहिले हामीले देख्यौँ भने अब धरहरा मात्र नभइकन धरहरामा जुन टक्सार विभाग छ, टक्सार विभागलाई पनि स्थानान्तरण गर्नुपर्ने छ। टक्सार विभागलाई हालसम्म हामीले आधी स्थानान्तरण गरिसकेका छौँ। आधी चाहिँ अहिले उहाँहरूको पनि भवन नेपाल औषधि लिमिटेडमा अहिले निर्माणाधीन छ। यो 1-1.5 महिनाभित्र सम्पन्न हुन्छ र उहाँहरू सर्नुहुन्छ। त्यसपछि हामी यहाँ एउटा मेन भनौँ टक्सारको एउटा सङ्ग्रहालय म्युजियम बनाउँछौँ। त्यो एउटा पनि योजना छ त्यहाँ अहिले बनाउने। त्यो अहिले घर पुरा नभत्या भएर हामीले रोकिरहेका छौँ, त्यो पनि बनाउँछौँ। र अर्को यसको एउटा गुणा के भने हामीले स्थानीयसँग एउटा यो धरहरा बनाउनुभन्दा अगाडि एउटा सहमति के गरेका थियौँ भने धरहरा मात्रै बनाउने होइन, धरहराको परिसरमा रहेको जुन ऐतिहासिक सुन्धारा छ त्यसलाई पनि जीवन्त बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिनुपर्ने र बन्द भएको बाटोको वैकल्पिक मार्ग दिनुपर्ने भन्ने जुन सहमति छ, त्यसै अनुरूप अब यो हामीलाई चुनौतीको रूपमा सुन्धारा रहेको छ। सुन्धाराको अहिले यहाँले हेर्नुभयो भने जुन यहाँबाट त्यसको ड्रेन थियो, त्यो ड्रेन यहाँ हुँदै यो पथाल हुँदै यता तागल्लीमा मिसिन्थ्यो, जुन अहिले धेरै अगाडि यो धरहरा भत्कनुभन्दा अगाडि नै बन्द भइसकेको अवस्थामा भएकोले अहिले हामीलाई झन्डै झन्डै 7 मिटर गहिरो झल बनाएर सुन्धारालाई जीवन्त बनाएर पानी लिएर आएर यसलाई खसाल्नुपर्ने स्थिति छ। यसको वैकल्पिक रूपमा तागल्ली भन्ने एउटा बाटो छ धरहराको पछाडि, त्यहाँ खसाल्ने योजना थियो। तर त्यहाँ ढलमा धेरै किसिमको सञ्जालहरू भएको, पानीको, टेलिकमको, ढलको इत्यादि धेरै भएको, चलाउन नसकिने 23-23 फिट खन्न गाह्रो हुने भएकोले अब सायद हामी त्रिपुरेश्वरतिर खनेर लिएर जाने हाम्रो योजना छ। तर अहिले हामीले त्यसलाई मेटलाइज गरिसकेका छैनौँ। अहिले यो काम नै अलिकति सुरु होस् भनेर हामीले रोकिरहेका छौँ। र त्यस्तै किसिमले सुन्धारामा टुडीखेलमा वेल बनाएर हामी यहाँ पानी खसाल्छौँ। भोलि हामीले जसरी पहिला हाम्रो पूर्वजहरूले बनाएको जस्तै सुन्धारामा निर्बाध रूपमा पानी बगिरहने बनाउँछौँ। यो पनि यसै धरहरा अन्तर्गत पर्ने एउटा योजनाको एउटा भाग हो। 347वटा गाडी पार्किङ गर्छौँ हामी।
दर्शक, यति बेला हामी सुन्धारामा छौँ अनि बनिरहेको धरहराको के कस्तो छ अपडेट दिनको लागि यति बेला हामी छौँ र मेरो साथमा हुनुहुन्छ, मेरो कार्यक्रममा हुनुहुन्छ पुनर्निर्माण विज्ञ पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ उमङ्ग टिभीमा।
धन्यवाद।
हजुरको नाम चाहिँ?
राजुमान मानन्धर।
अब हजुरले यहाँ विज्ञको रूपमा काम गर्दै हुनुहुन्छ, के कस्तो भइरहेको छ काम चाहिँ?
यो काम अहिले फाउन्डेसनमा छौँ। अहिले हामी राफ्ट अहिले यहाँ देख्नुहुन्छ, राफ्टसम्म हामीले अहिले काम भइरहेछ। यो राफ्टभन्दा मुनि यसमा पाइलिङहरूको काम भइसकेको छ। 208वटा जति, झन्डै झन्डै 30 र 22 मिटर गरिकन 208वटा जति पाइल हामीले गाडिसकेका छौँ तल।
हजुर।
अहिले चाहिँ राफ्टको काम गरिरहेछौँ। यो राफ्टको काम सिद्धिएपछि सिद्धिने बित्तिकै धरहरा चाहिँ बिस्तारै उठेको देखिन्छ। अहिले हालसम्म यसको भौतिक प्रगति 15% जति भइसकेको छ।
अब इमेजिन गर्दाखेरि चाहिँ यो धरहरा बनिसके पछाडि कल्पना गर्दाखेरि अहिले बनेको छैन, बन्छ पनि पक्कै पनि, कस्तो बन्नेछ यो धरहरा चाहिँ?
यो धरहरा बाहिरबाट हेर्दा यसको स्वरूप पुरानो देखिन्छ, तर यो अत्याधुनिक प्रविधिबाट निर्माण हुन लागेको धरहरा हो।
हजुर।
यसको हल्का हाइट पहिलाको भन्दा भीमसेन थापाको भन्दा अलिकति फरक छ। 69.2 मिटर जुन गुम्बज बाहेक बा 79 मिटर टोटल भनौँ त्यतिको हाराहारीमा बन्छ। यो चाहिँ अत्याधुनिक हो। नेपालमा भन्नुपर्दा एउटा यो भूकम्प प्रतिरोधात्मक एउटा नमुनाको रूपमा बन्न लागेको भवन हो यो। तल्लाको हिसाबले हेर्दा यो 22 तला हो, 22 तलाको धरहरा बन्छ।
ए हजुर, 22 तला।
तर यसको उचाइ चाहिँ पुरानो भीमसेन थापाको पालाकै जस्तै पहिला भीमसेन थापाले बनाएको पहिलाको धरहरा लडेको छ, त्यो चाहिँ त्यसैको हाइटमा हुन्छ। झन्डै झन्डै 69.2 मिटर यसको गुम्बज बाहेक छ। गुम्बज यसको गजुर 16 फिट छ, त्यसपछि गुम्बज छ। जसले गर्दा 79 मिटर जतिको हाइटमा यो बन्छ। यो
हजुर, अघि मैले कुराकानी गरेँ, काम गर्दै रहेको कर्मचारीलाई मैले कुराकानी गर्दाखेरि उहाँले पनि यहाँको धरहरा बनाउँदै गरेको समस्याको विषयमा पनि धेरै कुराहरू भन्नुभयो। तपाईँलाई चाहिँ उहाँले भनेको समस्या चाहिँ के हो भने, जस्तो यहाँ चाहिँ तपाईँको खास राम्रोसँग हामीलाई काम गर्न दिइरहेको छैन, जस्तो यहाँ बिचबाट जुन बाटो पहिला त्यो बाटो बन्द थियो, अहिले यो बिचबाट बाटो आएको कारणले गर्दाखेरि चाहिँ यो काम राम्रोसँग हुन सकिरहेको छैन, यो टाइममा काम सम्पन्न हुँदैन भनेर उहाँले भन्नुभएको थियो। के साँच्ची कुरा हो यो?
केही हदसम्म हो, केही हदसम्म होइन। यसको मुख्य केही हदसम्म हो भन्नाले पहिला यो जुन धरहराको बिच बिचबाट टेबालतिर खिचापुखरी जाने बाटो थियो, त्यो बाटो अहिले टोटल्ली हामीले बन्द गरेका थियौँ। 2 हप्ता अगाडिसम्म यो बन्दको अवस्थामा थियो र यो अहिले धरहरा पहिला जस्तो सिङ्गो एउटा धरहरा मात्र होइन, अहिले धरहरा र परिसर हो। धरहराको यसको तपाईँले हेर्नुभयो भने यो मुनि 3 तल्ला यसको अन्डरग्राउन्ड पार्किङ छ, यसमा गार्डन छ। यसलाई 3 एउटा पहरको एम्युजमेन्टको लागि सिर्जना गरिएको छ। जस्तै कि भन्यो बिहानको लागि यसमा योगा गर्ने, एक्सर्साइज गर्ने ठाउँहरू, गार्डन, हरियो गार्डन हुन्छ भने दिउँसो आएर बस्ने रमणीय जुन धरहरा चढेर एउटा काठमाडौँको दृश्य अवलोकन गर्न सक्ने अवस्था रहेको छ भने इभिनिङमा यसमा यो म्युजिकल फाउन्टेनदेखि लिएर अन्य कुराहरू पनि यसमा छ। एउटा यो पहिलाको जस्तो धरहरा होइन, यो नेपालको टुरिस्टको एउटा मुख्य एउटा पोइन्टको रूपमा यसमा हामीले डिजाइन गर्न यसको विकास भइरहेछ। त्यसकारण यो पहिलाको जस्तो धरहरा नभइकन फरक धरहरा र परिसर हो र पहिलाको जुन बाटो दुईवटा तिनवटा बाटो यहाँ थियो, त्यो बाटो बन्द गरेर काम गरिरहेको थियो। अहिले स्थानीयहरूको गुनासो चाहिँ के भने यो बाटो खोलिदिनु पर्यो, हाम्रो व्यापार बन्द व्यापारहरू अलिक बिग्रियो भन्ने उहाँको गुनासो हो। त्यसैको रूपमा हामीले एउटा वैकल्पिक मार्ग जुन अहिले यहाँ देख्नुभयो भने यो काठमाडौँ मलको छेउबाट वैकल्पिक मार्ग निकाल्दैछौँ हामी। यसको अहिले यो प्रोसेसमा छ। क्याबिनेट अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिबाट पास भएर यो क्याबिनेटमा जान्छ र सञ्चय कोषको बोर्डबाट स्वीकृत भइसकेको छ। त्यो भएपछि हामी यहाँ यो घर केही भाग भत्काएर एउटा बाटो खोल्छौँ। त्यसकारण उहाँहरूको यो गुनासो पनि त्यति बेला सल्भ हुन्छ। तर अहिले यो नखोलिन्जेल यो सरकारी काम अलिकति ढिला हुने जस्तो उहाँहरूको गुनासो भएकोले नखोलिन्जेल अस्थायी रूपमा एउटा मान्छे हिँड्ने बाटो खोलिपाउँ भन्ने उहाँहरूको अनुरोध थियो। त्यो तत्कालै हामीले खोल्न सकेको अवस्था छैन, किनकि पोस्ट अफिस यहाँ छ। यो पोस्ट अफिसको बिचबिचबाट हामीले बाटो लिएर जानुपर्ने भएको हुँदा उहाँ पोस्ट अफिसले चाहिँ सुरक्षाको कारण देखाएर यो अहिले तत्कालै खोल्न सक्दैनौँ भन्ने जस्तो भाषा भएकोले अहिले यो मन्त्रालयमा यो केस छ, सञ्चार मन्त्रालयमा आज हाम्रो सधैँ जस्तो संवाद भइरहेछ। आज मन्त्रीज्यू आउने कुरा पनि थियो, यसै बिहान 8 बजे मन्त्रीज्यूको आउने र यसमा आजै डिसिजन गर्ने भन्ने पनि कुरा थियो, तर कारणवश आउनु सक्नु भएन र फेरि पछि कुनै दिन, कुनै दिन भन्नाले निकै लामो होइन, 1-2 दिनभित्रै एउटा समय तोकिएर फेरि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिओ साहब, मन्त्रीज्यू र हाम्रो जोइन्ट सेक्रेटरीहरू सबै आएर यहाँ डिसिजन गर्ने भन्ने कुरा छ। त्यसपछि अस्थायी रूपमा हामीले 5-6 दिनभित्र एउटा बाटो खोल्छौँ। यति नउन्जेल उहाँहरूको गुनासो रहिरहन्छ। यदि यो बाटो खोल्न सकेनौँ, जुन किसिमबाट अहिले बाटो खोलिया छ, सम्पूर्ण मान्छे यसो बिच बिचबाट हिँडिरहेछ, यो चाहिँ एउटा बाधाको रूपमा छ। निर्माण यही किसिमले जाने हो भने जुन हामीले एउटा समय राखेका छौँ अक्टोबर 5 मा धरहरा कम्प्लिट गर्ने भन्ने, त्यो चाहिँ सम्भव देखिँदैन।
र सम्बन्धित पक्षहरू यो जुन सरले भनेको कुरा, जुन समस्याको कुरा गर्नुभयो, यो समस्या चाँडै मात्रै हल होस् र हामीले जुन देखेको सपनाको एउटा धरहरा छिटै ठडियोस् भन्ने हामी पनि चाहन्छौँ। र यो जुन पुँजीको लागि तपाईँहरूले चाहिँ कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ?
यो एउटा यो भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत यो निर्माण भइरहेछ। यो एउटा प्रोजेक्ट यस्तो हो जसमा नेपाल सरकारको मात्र पैसा हुन्छ, यसमा अन्यको पैसा हुँदैन। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नै सबभन्दा पहिला पैसा राखेर मेरो धरहरा मै बनाउँछु भन्ने नारा स्वरूप यसमा झन्डै झन्डै यो कोषमा 24 करोड रुपियाँ जति जम्मा भइसकेको छ। नेपाल टेलिकमले 1 अरब रुपियाँ उहाँहरूको कमिटमेन्ट छ र त्यस्तै किसिमले नेपाल सरकारले बार बार यसमा पैसा राख्ने, अरू अन्य पैसा यसमा छैन। यो अनुसार अहिले हामीले झन्डै झन्डै 40-42 करोड रुपियाँ खर्च गरिसकेका छौँ र यो 308 करोड रुपियाँमा यसको निर्माण भइसकेको छ र 308 करोड रुपियाँमा निर्माण व्यवसायीसँग यसको सम्झौता भएको छ।
अहिलेसम्म 42 करोड खर्च भएको छ।
यो अक्टोबर 5 मा हामीले सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। यो अनुरूप हामी काम गरिरहेछौँ अहिले।
अब के पनि छ भने नेपालमा पछिल्लो समयमा अझ पहिलेबाट पनि के परिपाटी के छ भने जसरी लगाउनु पर्ने हो, जुन चिजमा खर्च गर्नुपर्ने हो, जस्तो लाखौँ रुपियाँ खर्च गर्नुभयो, सपोज 1 लाख रुपियाँ खर्च गर्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ मात्र 10,000 रुपियाँ खर्च भएको हुन्छ, देखाउन चाहिँ 1 लाख रुपियाँ देखाइरहेको हुन्छ। यहाँ त्यस्तो भएको छ कि छैन?
त्यस्तो छैन। यहाँ अहिले हाम्रो टोटली अपडेट बिलहरू छ। यहाँ जति खर्च भएको त्यति मात्र देखाइएको छ र त्यसरी एक्स्ट्रा देखाउने यसमा प्रचलन पनि छैन, गर्न पनि सकिँदैन जस्तो लाग्छ मलाई। किनभने यसमा अब यो त हाम्रो आर्थिक नियमअनुसार चल्नुपर्ने भएकोले सार्वजनिक खरिद ऐन र नियमावली अनुसार यसको निर्माण भइरहेछ। यस धन्यवाद सर, धन्यवाद।
कुराकानीको लागि धेरै धेरै धन्यवाद।